Hello everyone, welcome back to my YouTube channel. Happy New Year 2082. सबैजनालाई शुभकामना। आज चाहिँ म जुन मेरो यो नाकमा भएको थियो नि घाउ अस्ति नै, त्यसको लागि म हस्पिटल जाँदैछु। अब आज त्यसको लागि चाहिँ म हस्पिटल जाँदैछु। यो मेरो एक्सरे गर्नुपर्ने भयो, अनि त्यही भएर अब जाँदैछु। के हुन्छ let's see. तल जान्छु अनि तल मलाई सेक्रेटरीहरूले लगेर जान्छ। अहिले चाहिँ म जाँदैछु। यहाँ परको नजारा हेर्नुहोस् कति राम्रो छ। अहिले चाहिँ म जाँदैछु। अब कसले लगेर जान्छ अब पनि तल गएपछि। यो अलिक साह्रै दुख्यो कि, अनि दुखेपछि चाहिँ अनि कस्तो चेकअप गराउनु मन लाग्यो। पछि बादमा उयो आउनुभन्दा त बरु अहिले नै उयो गरेको राम्रो हो नि त, त्यही भएर जाँदैछु म चाहिँ। अहिले चाहिँ हामी हस्पिटल गएको आना र म चाहिँ भेङ्कट आना र म चाहिँ हस्पिटल जाँदैछौँ। अब हस्पिटल गएर सबै एक्सरेहरू गर्नुपर्ने छ यो नाकको पुरै। कस्तो हुन्छ अब हेरौँ। पुरा दुखिरहेछ होइन। पात्रो भैया को बोला भैया।
वो उसका अपॉइंटमेंट रहता ना, बाद में ज़्यादा रहता, ठहरना पड़ेगा। हॉस्पिटल अपन वैसा जैसे नहीं रहता ना, पहले अपॉइंटमेंट लेना।
उसको बोला तो मैं ऐसा बोला, मैं यो हस्पिटलमा आएँ अहिले। हस्पिटल अरे नोज भइरहेको छ, यो पनि सबै हस्पिटल। अहिले चाहिँ यहाँ वेटिङमा बसेको छु।
మూడు మూడు అవుతుంది నాకు లంచ్ లేట్ అవుతుంది కదా,
आमा यहाँ बसेको छ,
లంచ్ లేట్ అవుతుంది వస్తాను.
दुखिरहेछ।
బయటకు వచ్చిందా నేను లేట్ అవుతుంది నాకు లంచ్కి.
यही हस्पिटलमा आएर फाइनली मेरो सबै भइसक्यो। अब चाहिँ घर जाने हो। मैले के के गरेँ भनेर म हजुरहरूलाई घर पुगेर देखाउँछु ल। यहाँनिर छ सिटी स्क्यान, के के मेडिसिनहरू सबै छ। म भरे घर पुगेर देखाउँछु। अहिले चाहिँ म फाइनली यहाँ छु। आना आउँदैछ, भेङ्कट आना, अनि हामी जान्छौँ। घरमा गएर भेटौँला ल भरे। कस्तो साह्रो डर लाग्यो मलाई होइन। अब म एकछिनबाट भरे देखाउँछु तपाईँहरूलाई यहाँ के के भयो भनेर भन्छु ल। डर लाग्यो नि यो सिटी स्क्यान गर्दाखेरि त। फाइनली म चाहिँ घरमा आइसकेँ होइन। अनि आज मलाई मेडिसिन कति धेरै दिएको छ। मेरो हड्डी अमिता यहाँ पक्री त म देखाउँछु। मेरो हड्डी हो, मेरो नाकको हड्डी देखाउँछु त्यहाँसम्म ल। मेरो नाकको हड्डी हेर्नुहोस् साथीहरू, अब यस्तो भएको छ। म धन्ना मरिनँ होइन, तर पनि बाँचेर आएँ। अस्ति नै मेरो नाक भाँचेको। अब के गर्नु हो, सिटी स्क्यान गर्नु पऱ्यो। स्क्यान गरेर यस्तो निकाल्यो। अनि त्यहाँदेखि अब यसको सिडी हेर्नु चाहनुहुन्छ भने चाहिँ फेरि तपाईँहरूलाई यो सिडी पनि उपलब्ध छ है। कहाँ पुग्यो अमिता? सिडी कहाँ गयो? सिडी पनि यहाँ उपलब्ध छ होइन। अब के गर्नु, जे भए पनि बाँचेर आएँ, खुसी लाग्यो। मेरो नाकको डाँडी भाँचेको रहेन रहेछ, सकुशल रहेछ होइन। अनि मेरो नाकको डाँडी मेडिसिन भन्नुहुन्छ भने तपाईँको यहाँ हेर्नु होला, यो एन्टिबायोटिक मात्रै कति धेरै दिएको छ। अनि यो मलाई थाहा छैन यो के हो पनि, अब कसरी खानुपर्ने हो, खानेकुरा पनि भनेको छैन। यो मेडिसिन यति छ। अनि ओइन्टमेन्ट दिएको छ। अब यो चाहिँ नाकमा घुसार्नु पर्ने अरे गर्दै मेरो नाक एउटा बन्द छ। परको लुगाहरू चाहिँ ननिकाल्न हौ, कति घिनलाग्दो निकाल्नु। अनि अब फाइनली यस्तै भइहाल्यो। म चाहिँ अब फाइनली आइसकेँ होइन। जे भए पनि अब कति धेरै खर्च लाग्यो। यो मात्रै गर्नुको लागि 4000 लाग्यो होइन। अँ भन्न, अँ भन्नु सकेन त चाहिँ। अनि त्यहाँदेखि के भन्छ उयो, अरे बात भाइ एकछिन न, यहाँ मलाई यहाँ ब्लगमा यहाँ अलिकति बोल्छु न,
Shut up.
ब्लगमा अलिकति बोल्छु न। अनि त्यहाँदेखि होइन यो मात्रै स्क्यान गर्नुको लागि 4000 लाग्यो होइन। अनि त्यहाँदेखि
छैन।
अनि त्यहाँदेखि के भन्छ उयो, के भन्छ यस्तो उयो गर्छ नि, सुरुमा गएपछि त्यो उयो गर्दाखेरि रसिद उयो गर्दाखेरि 800 700 कि 800 त्यस्तै लाग्यो। अनि मेडिसिनको पनि लाग्यो होला हौ, कति लाग्यो, 1000 रुपियाँभन्दा धेरै। फाइनल्ली अब खर्च चाहिँ धेरै नै भएको छ, तर मेरो होइन सरहरूकै खर्च भएको छ होइन, त्यो सबै लास्टमा मेरो चाहिँ खर्च भएको छैन भन्दा पनि अब सरले रेडी हो त रे, एक मिनट रुक्ने दो ना, सास त लेन देना मात्र भैया देना पऱ्यो।
लास्टमा। हाँ, सांस लेने देना।
वो अभी आया बोलना ना फिर, वो हॉस्पिटल से अभी आया तो बोल सकता। फाइनली म चाहिँ हस्पिटलदेखि आएर पनि नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। अनि आज चाहिँ के के भयो त भन्दा खासमा म चाहिँ एक्सरे गर्ने भनेर गएको, अनि हस्पिटलमा गइसकेपछि चाहिँ एक्सरे गरेर चाहिँ देख्दैन भन्यो कि, अनि त्यही भएर सबै यो के भन्छ, स्क्यान नै गर्नु पऱ्यो नि त। अनि स्क्यान गर्दाखेरि चाहिँ सबै देख्छ भनेर सबै स्क्यान गऱ्यो। अनि लास्टमा फाइनल्ली गुड न्युज चाहिँ के भयो भने मेरो नोजमा यस्तो केही पनि क्र्याक भएको छैन भन्यो, अनि खुसी लाग्यो। मलाई सोचिरहेको थिएँ यहाँ क्र्याक भएको छ होला भनेर, अनि धेरै मेडिसिनहरू दिएको छ होइन। अनि त्यही हो साथीहरू, सबै अब राम्रो आयो, रिपोर्टहरू राम्रो आयो, त्यही भएर एकदम धेरै खुसी लागिरहेको छ। अनि मलाई कस्तो डर लाग्यो नि, कहिले पनि मैले त्यसरी स्क्यान गरेको थिएन नि त। अनि यस्तो उयोमा अँधेरोमा गएर त यत्रो डल्लो भित्र लगाइ पठायो, अनि लाइन पनि त्यही बेला गयो कि म त डरले झन्डै रोएँ नि। अनि यताउता आँखा नखोल्नु भनेको थिएँ, आँखा खोलेर मान्छे हेर्छु कोही पनि छैन, अनि कस्तो डर लाग्यो। अनि त्यहाँदेखि अब एकछिन 5 मिनट जति लाग्छ भन्यो, अनि मलाई चाहिँ लास्ट डर लागिरहेको थियो। तर पनि अब जे होस् सबै राम्रो भयो, सक्सेस भयो, ठिकै भयो। मलाई चाहिँ टेन्सन भइरहेको थियो यहाँ ब्लड जम भएको छ होला भनेर, तर पनि फाइनल्ली रिपोर्टहरू सबै राम्रो आयो। अनि मेडिसिनहरू दिएको छ, अब त्यही मेडिसिन खाने, ठिक हुन्छ भनेको छ। त्यही भएर आज न्यु इयरको दिन चाहिँ एकदम गुड न्युज आयो, सधैँ राम्रो होस् भनेर प्रार्थना गर्छु। मेरो लगायत मेरो युट्युब फ्यामिली अनि जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई गड ब्लेस you सबैलाई। अब अनि धेरै धेरै माया। अनि अब त्यस्तै हो, मान्छेलाई कहिले कहिले नसोचेको कुराहरू हुन्छ नि त लाइफमा। यति भन्दै अब तपाईँहरूको सधैँ शुभ रहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै मेरो भिडियोलाई अब यतिमै एन्ड गर्दै, के भन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै अहिलेलाई बाई बाई, सबैजनालाई मिस you.